म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा एउटा जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु। त्यसो त यो जन्मकुण्डली एकजना महिला जातिकाको हो र उहाँले आफ्नो जन्मकुण्डली विश्लेषणका लागि पठाउनु भएको हो। उहाँको अनुरोधमा मैले उहाँको जन्ममिति, जन्मस्थान र जन्म समयलाई गोप्य राखिदिएको छु। त्यसो त मलाई आशा छ मैले आजभन्दा अगाडि चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूबाट पक्कै पनि तपाईँले केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ र सिक्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र आजको यो जन्मकुण्डलीको विश्लेषणबाट पनि पक्कै पनि तपाईँलाई केही न केही चिज जान्न तथा बुझ्न र केही कुरा सिक्नका लागि अवश्य सहयोग गर्नेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त मैले कुनै पनि जन्मकुण्डली विश्लेषण गर्दाखेरि चाहिँ जन्मकुण्डलीमा जे चिज देखिन्छ नि त्यो चिज प्रष्ट हिसाबले देखिएको चिज बताइदिनु तपाईँ हाम्रो धर्म हो र त्यसमा कुनै चिज गलत छ भने त्यसलाई सुधार्नका लागि तपाईँ हामीले उपाय प्रस्तुत गरिदिन सक्छौँ र त्यो उपायको माध्यमद्वारा कुनै पनि गलत चिजलाई चाहिँ प्रयोग गर्न सकिन्छ। र कुनै पनि जन्मकुण्डलीमा कतिपय जन्मकुण्डलीहरू यस्ता पनि हुन्छन् जुन जन्मकुण्डलीमा उनीहरूको दाजु भाइ दिदी बहिनी लगायत जो कसैको पनि अकाल मृत्युको घटनाहरू ठ्याक्कै देखिन सकिन्छ। यदि त्यस्तो स्थिति छ यदि भने तपाईँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो उपाय गराइदिनुहोस्, त्यसो गर्दाखेरि तपाईँको दाजुभाइको दुर्घटना हुनबाट जोगिन्छ भन्ने कुराको बारेमा पनि जानकारी दिन सकिन्छ। त्यही कारणले गर्दा मैले चाहिँ जन्मकुण्डलीमा देखिएको कुनै पनि चिज नलुकाइकन प्रष्ट हिसाबले प्रस्तुत गरिदिन्छु। यद्यपि त्यसमा कतिपयलाई चित्त नबुझ्न सक्छ, तर चित्त बुझ्नु र नबुझ्नुसँग भन्दा पनि कुनै पनि चिज कहाँनिर गलत छ र त्यो चिजलाई चाहिँ कसरी चाहिँ हामीले सही बनाउन सकिन्छ भन्ने कुरालाई चाहिँ मैले ध्यानमा राख्ने कोसिस गर्छु। त्यसैले आउनुहोस् यो जन्मकुण्डलीको विश्लेषण सुरु गरौँ र यो जन्मकुण्डलीमा भएका राम्रा तथा नराम्रा पक्ष र पाटाहरूमाथि विश्लेषणको सुरुवात गरौँ। त्यसो त यो जन्मकुण्डली तपाईँले देख्न सक्नुहुन्छ। यो जन्मकुण्डली चाहिँ 11 नम्बर लेखेको ठाउँमा चाहिँ चन्द्रमा छ। त्यसैले यो जन्मकुण्डली चाहिँ कुम्भ राशिको जन्मकुण्डली भयो र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मुन अर्थात् चन्द्रमा चाहिँ धनिष्ठा नक्षत्रको चौथो चरणमा गएर बसेको छ। त्यही कारणले गर्दा उहाँको यो जन्मकुण्डली जसको हो उहाँको चाहिँ कुम्भ राशि अनि त्यस पछाडि धनिष्ठा नक्षत्रको चौथो चरणको चाहिँ जन्म छ। त्यसैले उहाँ चाहिँ राक्षसगणको हुनुहुन्छ। राक्षसगणको जो व्यक्ति राक्षसगणको छ नि त्यो व्यक्तिले चाहिँ आफ्नो जीवनकालमा कुनै पनि काम, पेसा, व्यवसाय लगायतका कुनै पनि चिज चाहिँ देवगणका व्यक्तिसँग चाहिँ गर्नु हुँदैन। देवगणका व्यक्तिहरूसँग गरेको खण्डमा चाहिँ विशेष त हानि हुने गर्छ। त्यसै गरी तपाईँको यो जन्मकुण्डलीमा तपाईँले देख्न सक्नुहुन्छ मकर लग्नको कुण्डली छ। मकर राशि चाहिँ सम राशि हो र लग्नको डिग्री चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 11 डिग्री 55 मिनेटमा चाहिँ रहेको छ। त्यसो त यो लग्न जुन छ नि यो लग्न चाहिँ वृद्ध अवस्थामा छ। मकर लग्न अनुशासन एवं न्यायको लग्न हो। यो मकर लग्न चाहिँ अनुशासन एवं न्यायको लग्न हो। मकर लग्नको जातक अनुशासित एवं न्यायप्रिय हुन्छन्। फेरि यो जन्मकुण्डली जसको हो उहाँ चाहिँ राक्षसगणको हुनुहुन्छ। यस्तो व्यक्ति चाहिँ परिस्थिति अनुकूल आफू ढल्ने नभइकन परिस्थितिलाई चाहिँ आफ्नो अनुकूल बनाउनका लागि लागि पर्ने हुन्छन्। त्यही कारणले गर्दा यो जन्मकुण्डली जसको हो उहाँमा पनि सो गुण तथा धर्म प्रष्ट हिसाबले उहाँको व्यक्तित्वमा देख्न पाइन्छ। त्यसो त यो जन्मकुण्डलीको लग्नेश तथा धनेश चाहिँ शनि ग्रह छन् र जो चाहिँ अष्टम स्थानमा गई बसेका छन्। लग्नेश तथा धनेश शनि अष्टम स्थानमा छ र विषम राशिमा चाहिँ छ, बाल अवस्थामा छ। यो कारग्रह लग्नेश चाहिँ अष्टम भावमा जानु शरीरका लागि चाहिँ राम्रो मानिँदैन। यसले चाहिँ शरीरमा दीर्घरोग दिन्छ। तर शनिदेव चाहिँ यो जन्मकुण्डलीमा धनेश पनि भई धन स्थानलाई चाहिँ देखेका छन्। त्यही कारणले गर्दा धनको स्थिति चाहिँ जीवनकालमा धनको अभावको सामना चाहिँ गर्नु पर्दैन र धनको बचतका लागि चाहिँ अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। तर जीवनमा धनको स्थिति चाहिँ अत्यन्त मजबुत एवं श्रेष्ठ चाहिँ रहन्छ। अष्टम भावमा चाहिँ लग्नेश शनि ग्रह गई बसेको छ। त्यही कारणले गर्दा उहाँ चाहिँ आफ्नो रहस्य छिपाउन अत्यन्त माहिर हुनुहुन्छ। यो जन्मकुण्डली जसको हो उहाँ चाहिँ आफ्नो रहस्य छिपाउनलाई अत्यन्त माहिर हुनुहुन्छ। आफ्नो वास्तविकताहरूलाई चाहिँ हत्तपत्त जान्न चाहिँ दिनुहुन्न उहाँले। धन स्थानमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ धन स्थानमा चन्द्रमा छन्। त्यसो त चन्द्रमा चाहिँ धनिष्ठा नक्षत्रको चौथो चरणको चाहिँ चन्द्रमा छ, जसले चाहिँ तपाईँको मङ्गलको चाहिँ नक्षत्र लिएर चाहिँ बसेको छ र यो जन्मकुण्डलीमा मङ्गल चाहिँ नीच राशिमा छन् र चाहिँ यो जुन यहाँ गई बसेको चाहिँ चन्द्रमा छ त्यो चन्द्रमा चाहिँ सप्तमेश भई धन स्थानमा गई बसेको छ। यसले चाहिँ के कुरालाई चाहिँ दर्शाउँछ भन्दा यो जन्मकुण्डलीमा चाहिँ सप्तम भावमा चाहिँ नीच मङ्गल छ हैन, त्यही कारणले गर्दा उहाँ मांगलिक पनि हुनुहुन्छ। कुण्डलीले चाहिँ मुख्यतः धनको मामलामा भाग्योदय गराए तापनि, मुख्यतः धनको मामलामा भाग्योदय गराए तापनि यो भाग्योदय चाहिँ विदेशबाट गराउने हुन्छ। विदेशमा व्यापार गरेर तथा विदेशमा काम धन्दा आदि गरेर विदेशबाट चाहिँ भाग्योदय गराउने हुन्छ। विदेशबाट भाग्योदय गराएको देखिए तापनि विवाहमा चाहिँ समस्या दिएको देखिन्छ। सप्तम भावमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नीचको मङ्गल हुनु। सप्तमेश चाहिँ यहाँबाट गन्दाखेरि 1 2 3 4 5 6 7 8 आफूबाट चाहिँ षटाष्टक हुनु र नीचको मङ्गललाई चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ बसेको मङ्गललाई चाहिँ केतुले 1 2 3 4 5 केतुले पञ्चम दृष्टिले चाहिँ देख्नु, चन्द्रमा र शनि चाहिँ एकअर्काबाट चाहिँ सप्तम स्थानमा हुनु र पतिकारक बृहस्पति चाहिँ रोग स्थानमा चाहिँ हुनुले दाम्पत्य जीवनमा चाहिँ समस्या देखिन्छ। यस्तो स्थितिमा चाहिँ यो जन्मकुण्डलीमा चाहिँ दाम्पत्य जीवनको सुख चाहिँ देखिँदैन। त्यसो त यो जन्मकुण्डलीमा प्रष्ट हिसाबले दाम्पत्य जीवनको सुखलाई चाहिँ नाश गरेको चाहिँ कुण्डली छ यो। त्यसो त यो जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि शुक्र र चाहिँ गुरु चाहिँ एकसाथ चाहिँ बसेको देखिन्छ, रोग स्थानमा गइबसेको छ र के कुरालाई चाहिँ दर्शाउँछ भन्दा यो जन्मकुण्डलीमा पति चयन गर्ने क्रममा चाहिँ महिला जातिका द्वारा चाहिँ गल्ती हुन सक्ने सम्भावनालाई चाहिँ यो जन्मकुण्डलीले चाहिँ स्पष्ट रूपमा देखाउँछ। तपाईँले यहाँनिर पराक्रम स्थानमा देख्न सक्नुहुन्छ। पराक्रम स्थानमा चाहिँ केतु छ हैन, पराक्रमेश तथा व्यायेश गुरु जो छ त्यो चाहिँ छैटौँ भावमा छ। यहाँनिर चाहिँ छैटौँ भावमा गइबसेको छ। यसले चाहिँ के देखाउँछ भने तपाईँभन्दा मुनि भाइ बहिनी हुनु हुँदैन। यदि तपाईँभन्दा मुनि भाइ बहिनी भएको खण्डमा चाहिँ उनीहरूका लागि राम्रो हुँदैन। विशेष गरी तपाईँभन्दा मुनि भाइ छन् यदि भने चाहिँ तपाईँको भाइका लागि चाहिँ यो स्थिति विशेष अशुभ मानिन्छ। यो जन्मकुण्डलीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आयस तथा सुखेश मङ्गल छन् जो चाहिँ नीच राशिमा चाहिँ सप्तम भावमा चाहिँ गइबसेका छन्। यसले चाहिँ जन्मस्थानको सुखलाई चाहिँ हानि गरेको देखिन्छ भने आमाको सुखलाई समेत हानि गरेको छ, आमाको स्वास्थ्यलाई पनि हानि गरेको छ। मुख्य कुरा मनमा चाहिँ बहुत अधिक अशान्ति चाहिँ पैदा गरिदिने हुन्छ, जुन अशान्ति चाहिँ दाम्पत्य जीवनको विषयलाई लिएर अशान्ति पैदा गरिदिने हुन्छ। तपाईँले चाहिँ यहाँनिर पञ्चमेश तथा दशमेश शुक्र जो छ नि त्यो शुक्रलाई चाहिँ यहाँनिर चाहिँ छैटौँ स्थानमा देख्नुहुन्छ हैन। अनि त्यस पछाडि तपाईँले साथमा चाहिँ पराक्रमेश तथा व्यायेश गुरुको चाहिँ नि गुरु अर्थात् बृहस्पतिको साथमा छ। पञ्चम स्थानमा चाहिँ अष्टमेश सूर्य ग्रह चाहिँ गएर बसेको छ। र यहाँनिर चाहिँ अर्को कुरा के छ भन्दा यहाँनिर चाहिँ राशि परिवर्तन भएको छ। पञ्चम र छैटौँ स्थानको राशि परिवर्तन भएको छ। पञ्चम तथा छैटौँ स्थानको राशि परिवर्तन हुनु आफैमा पनि शुभ मानिँदैन। यसले चाहिँ मुख्यतः सन्तान सुखलाई चाहिँ हानि गर्ने हुन्छ भने सन्तानसँगको सुखलाई चाहिँ यसले कमजोर गरिदिने हुन्छ। यो जन्मकुण्डलीमा सन्तान सुख भए तापनि सन्तानसँगको सुख जुन हुन्छ त्यो सुखलाई चाहिँ कमजोर बनाइदिन्छ। मुख्यतः यस्तो स्थितिमा चाहिँ सन्तान चाहिँ रोगी हुने तथा बुढेसकालमा चाहिँ सन्तानको चाहिँ सुख आफूले प्राप्त गर्न नसक्ने, सन्तान चाहिँ तपाईँबाट चाहिँ पर रहने तथा सन्तानसँग चाहिँ एउटा वैमनस्यतापूर्ण चाहिँ व्यवहार हुने खालको चाहिँ कुण्डली छ यो। र तपाईँको चाहिँ सन्तान जो छन् त्यो सन्तान चाहिँ तपाईँको जुन सन्तान हुन्छ नि त्यो सन्तान चाहिँ खर्चालु प्रकृतिको हुन्छ भने सन्तानको स्वास्थ्य चाहिँ कमजोर रहन्छ। छैटौँ भावमा गुरु र शुक्रको युति पनि बन्छ। त्यसो त यो युतिमा चाहिँ तपाईँको शुक्र चाहिँ यहाँनिर चाहिँ शुक्र चाहिँ उतापट्टि गएको हुन्छ पञ्चम स्थानमा भने बुध चाहिँ यहाँनिर आएको हुन्छ हैन। त्यही कारणले यहाँनिर चाहिँ गुरु र बुधको चाहिँ युति बन्छ। बुध र गुरुको युति बन्छ। यस्तो स्थितिमा चाहिँ के कुरालाई चाहिँ दर्शाउँछ भन्दा यसले तपाईँले आफ्नो जीवनकालमा शत्रुलाई चाहिँ तपाईँले परास्त त गर्न सक्नुहुन्छ हैन। तपाईँले आफ्नो बाणी बलको आधारमा शत्रुलाई परास्त त गर्न सक्नुहुन्छ, तर तपाईँले आफ्नो पर्ने व्यक्तिसँग चाहिँ दुश्मनी लिनु हुँदैन। मुख्य कुरा अन्तिम विजय तपाईँको त हुन्छ, तर पनि तपाईँले आफूले पनि दुःख पाउनुपर्ने भएको कारणले गर्दा आफ्नो पर्ने मान्छेसँग चाहिँ तपाईँले दुश्मनी नलिनु राम्रो हुन्छ। र तपाईँको चाहिँ जीवनमा तपाईँ चाहिँ दीर्घरोगी चाहिँ अवश्य नै हुनुहुनेछ, किनकि रोगमा चाहिँ तपाईँको सुगर तथा थाइराइडको चाहिँ समस्या रहनेछ। तपाईँको दाम्पत्य जीवन चाहिँ कमजोर देखाउँछ यो जन्मकुण्डलीले, जुन कुरा मैले तपाईँलाई अगाडि पनि भने। तर जीवनसाथीको चाहिँ अपरेसनको योग पनि बनेको देखिन्छ यो जन्मकुण्डलीमा। जीवनमा चाहिँ तपाईँले ऋणको सामना पनि गर्नुपर्छ, जुन तपाईँले चाहिँ ऋणको सामना चाहिँ के का लागि गर्नुपर्ने हुन्छ भन्दा काम विस्तार गर्नका लागि चाहिँ तपाईँले लोन लिने स्थिति बन्छ। तपाईँले आफ्नो जीवनकालमा लोन चाहिँ ढिलो छिटो अवश्य पनि तिर्नुहुनेछ। तपाईँले आफ्नो जीवनकालमा पार्टनरसिपमा चाहिँ कुनै पनि काम गर्नुहुन्न। तपाईँले पार्टनरसिपमा गर्नुभएको काम चाहिँ विशेष तपाईँको लागि हानिप्रद रहन्छ र अझ त्यसमा पनि तपाईँले पुरुष सँग गर्नुभएको पार्टनरसिप तपाईँको लागि अधिक घातक बन्छ र तपाईँको लागि हानिप्रद साबित हुन्छ। तपाईँको यो जन्मकुण्डलीमा तपाईँले देख्न सक्नुहुन्छ नवौं स्थानमा राहु छ र विदेश र विदेशीकै सहयोगमा चाहिँ तपाईँलाई चाहिँ भाग्योदय गराउनेछ यो नवौं स्थानमा बसेको राहुले। सम्पूर्ण ग्रह चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ राहु केतुको चाहिँ मध्यमा छ र जुन चन्द्रमा चाहिँ नि यहाँभन्दा चाहिँ बाहिर रहेको छ। यसले चाहिँ के देखाउँछ भन्दा तपाईँको भाग्योदयमा समेत समस्या दिएको चाहिँ देखाउँछ। यसले तपाईँको जीवनमा उतार चढाव चाहिँ बहुत अधिक झेल्नुपर्ने हुन्छ र यस्तो स्थितिमा चाहिँ व्यक्तिले आफ्नो जीवनकालमा चाहिँ आफ्नो धर्म र संस्कृतिभन्दा बाहिरको अन्य धर्मप्रति पनि व्यक्ति आकर्षित हुन्छ। यस्तो स्थितिमा चाहिँ व्यक्तिले आफ्नो धर्म परिवर्तन गर्न सक्ने खतरा पनि बन्छ। तर यस्तो स्थितिमा व्यक्तिले धर्म परिवर्तन गर्यो यदि भने त्यो व्यक्तिका लागि अझ हानिको चाहिँ सामना गर्नुपर्ने हुन्छ र यो जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ भाग्योदय चाहिँ अलिकता पछाडिको समयमा गएर मात्रै भाग्योदय हुने खालको कुण्डली छ, मुख्यतः 42 क्रस गरे पछाडि। र तपाईँ चाहिँ आफ्नो जीवनकालमा तपाईँ चाहिँ विदेशमा रहन बस्न चाहनु भएको खण्डमा चाहिँ तपाईँले चाहिँ आफ्नो जीवनकालमा चाहिँ विदेशमा रहन बस्न सक्नुहुन्छ। तर तपाईँ विदेशमा रहेर बसे तापनि तपाईँको चाहिँ जीवनकालमा चाहिँ तपाईँको जीवनको अन्तिम स्थितिमा चाहिँ तपाईँ नेपालमा अर्थात् तपाईँ चाहिँ स्वदेशमै चाहिँ आई चाहिँ तपाईँले चाहिँ आफ्नो अन्तिम समय चाहिँ व्यतीत गर्नुहुनेछ। तपाईँको पेसा व्यवसायमा अत्यन्तै चाहिँ उतार चढाव चाहिँ दिने स्थिति बन्छ। तपाईँको चाहिँ नि कमाइ हुने आय आम्दानी जुन हुन्छ नि त्यो आय आम्दानी तथा कमाइमा चाहिँ तपाईँको जीवनमा चाहिँ चित्त बुझ्दैन भने तपाईँ आफूले गरेको काम जुन हुन्छ नि त्यो काममा चाहिँ तपाईँको मन खुसी देखिँदैन। तपाईँले चाहिँ आफ्नो जीवनमा चाहिँ घर बनाउनु भन्दा पनि तपाईँले चाहिँ बनेकै घर किन्नु चाहिँ तपाईँको लागि लाभप्रद साबित हुन्छ। जीवनमा चाहिँ तपाईँले अग्लो उचाइ र जनावरबाट चाहिँ जोगिनुपर्ने हुन्छ तपाईँको जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ। र तपाईँको नवांश कुण्डलीलाई पनि एकचोटि चाहिँ हामीले अध्ययन गरौँ। नवांश कुण्डलीलाई हेर्दा पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नवांश कुण्डलीको लग्नेश व्यय स्थानमा गएको छ र लग्नमा चाहिँ शनि राहुको चाहिँ युति छ र शनि चाहिँ तपाईँको यो जन्मकुण्डलीमा चाहिँ नीच राशिमा चाहिँ गइबसेको छ नवांश कुण्डलीमा, जो चाहिँ तपाईँको लग्न कुण्डलीको लग्नेश तथा धनेश पनि हुन् र राहुद्वारा चाहिँ पीडित पनि छ नवांश कुण्डलीमा भने तपाईँले चाहिँ यही नवांश कुण्डलीको सप्तम स्थानमा तपाईँले केतुलाई पनि देख्न सक्नुहुन्छ। त्यसो त यो जन्म कुण्डलीले के दर्शाउँछ भन्दा दाम्पत्य जीवनमा चाहिँ समस्या छ र दाम्पत्य जीवनको चाहिँ सुख चाहिँ यो कुण्डली जसको हो उहाँलाई चाहिँ दाम्पत्य जीवनको सुख मिल्दैन भन्ने कुरा चाहिँ प्रष्ट हिसाबले चाहिँ देखाएको छ। अहिले यति बेला चाहिँ तपाईँको जन्म कुण्डलीको आधारमा हेर्नु पर्दाखेरि तपाईँको अहिले यति बेला चाहिँ दशा के को चलिराखेको छ त भनेर हेर्नुपर्ने हुन्छ। अहिले यति बेला चाहिँ शनिको महादशा चलिराखेको छ र शनिको महादशामा चाहिँ अहिले यति बेला चाहिँ तपाईँको शनिको महादशामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ शनिको महादशामा चाहिँ केतुको चाहिँ अन्तर परिराखेको छ हैन। शनिको महादशामा केतुको अन्तर छ। यो दशा महादशा जुन छ नि शनिको महादशामा केतुको अन्तर चाहिँ तपाईँले आफ्नो जीवनकालमा धनका लागि त तपाईँलाई यो दशा अन्तर्दशा तपाईँलाई चाहिँ शुभ नै रहन्छ, तर यसले चाहिँ यो दशा अन्तर्दशाले चाहिँ तपाईँलाई चाहिँ रोगको चाहिँ वृद्धि गरिदिन्छ तपाईँको शरीरमा र तपाईँले गरेको काममा चाहिँ यसले अलिकता समस्या चाहिँ दिन्छ। किन समस्या दिन्छ भन्दा यसले चाहिँ पञ्चम दृष्टिले केतुले चाहिँ पञ्चम दृष्टिले सप्तम स्थानमा चाहिँ देखिराखेको छ र केतुकै चाहिँ अन्तर परिराखेको छ। त्यही कारणले गर्दा तपाईँले गर्नुभएको काममा मुख्यतः तपाईँले पार्टनरसिपमा गरेको काममा चाहिँ समस्या दिन्छ र तपाईँले पार्टनरसिपमा काम गर्नुभएको छ यदि भने तपाईँको पार्टनरसिपको कामलाई चाहिँ अन्त्य गरिदिन्छ। तर तपाईँले गर्नुभएको स्वतन्त्र काम, पेसा, व्यवसाय एवं स्वतन्त्र धन्दा जुन छ नि तपाईँको, त्यसमा चाहिँ तपाईँलाई सफलता दिन्छ। तर चाहिँ तपाईँलाई यो समय, यो दशा अन्तर्दशाले तपाईँलाई आर्थिक रूपमा सफलता दिए तापनि तपाईँको शरीरमा चाहिँ रोग निश्चित रूपमा दिन्छ। त्यही कारणले तपाईँले आफ्नो शरीरका लागि चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ जन्मकुण्डलीमा चाहिँ तपाईँ मांगलिक भएको कारणले दाम्पत्य जीवनको चाहिँ सुखलाई चाहिँ नष्ट गरेको छ यो जन्मकुण्डलीले। त्यही कारणले गर्दा तपाईँले मङ्गलबारको चाहिँ व्रत बस्न सम्भव भएसम्म तपाईँले मङ्गलबारको व्रत बस्ने तथा गणेशलाई चाहिँ तपाईँले 21 मुन्टा दुबो चढाउन सकेको खण्डमा तपाईँको लागि दाम्पत्य जीवनका लागि चाहिँ यो स्थिति सुखद रहन्छ भने व्यापारमा चाहिँ तपाईँलाई भाग्यले साथ दिने स्थिति पनि बन्छ। त्यसो त तपाईँले आफ्नो जीवनकालमा मुगा चाहिँ धारण गर्नु हुँदैन। त्यसै गरी तपाईँले आफ्नो जीवनकालमा चाहिँ तपाईँले प्रत्येक दिन ओम शम शनिश्चराय नमः मन्त्रको चाहिँ नि जप गर्ने गर्नुहोस्, जुन तपाईँको लागि लाभप्रद रहन्छ र तपाईँलाई चाहिँ दीर्घ रोग लाग्नबाट चाहिँ तपाईँलाई चाहिँ नि जोगाउँछ। त्यसो त तपाईँलाई चाहिँ यो जन्मकुण्डलीमा मैले चाहिँ देखिएका सम्पूर्ण चिजहरू बताइदिएको छु। पक्कै पनि मलाई आशा छ यो जन्मकुण्डलीको विश्लेषणबाट तपाईँका लागि पनि केही चिजमा लाभ अवश्य हुनेछ भन्ने कुराको आशा लिएको छु। र आजको यो जन्मकुण्डलीको विश्लेषणबाट जति पनि साथीहरूले यो जन्मकुण्डलीको विश्लेषण हेर्नुहुन्छ उहाँहरूका लागि पनि यो जन्मकुण्डलीको विश्लेषणबाट केही न केही चिज सिक्न, बुझ्न तथा जान्नका लागि पनि सहयोग हुनेछ भन्ने कुराको आशा लिएको छु। र जाँदा जाँदै यदि तपाईँ संसारको जुनसुकै मुलुकमा हुनुहुन्छ यदि भने पनि र तपाईँले आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले फोनद्वारा पनि अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले मलाई चाहिँ मेल गरेर पनि आफ्नो अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। त्यसका लागि तपाईँले adhikarisuyog907@gmail.com गई सम्पर्क गर्न सक्नुहुन्छ भने तपाईँले फोनद्वारा अपोइन्टमेन्ट लिनका लागि तपाईँले 9844364651 सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले मेरो फेसबुक पेज ज्योतिष सुयोग अधिकारीको फेसबुक पेजलाई लाइक गरी त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।